यो म्यानेजमेन्ट जुन तरिकाले भएको छ, केन्द्र सरकारलाई चुनौती दिने खालको म्यानेजमेन्ट भएको छ भनिरहेको छ, कस्तो लाग्यो?
छैन छैन छैन, केन्द्र सरकार चुनौती छैन।
छैन।
फिफाको विरुद्ध नेम खेला छ यहाँ, फिफा विरुद्ध खेला छ। हो,
अब नेपाल सरकारले होइन
नेपाल सरकारमा फुटबलको कुनै नियम लाग्दै लाग्दैन, लाग्दैन।
राख्दैन। मेयर साहबले पनि खुसी हुनुहुन्छ, उपमेयरज्यू पनि खुसी हुनुहुन्छ, सबै काठमाडौँ महानगरको नेतृत्वदेखि लिएर मान्यज्यू पनि खुसी हुनुभएको छ तपाईँको यो जुन कार्य गरिराख्नु भएको छ।
अब यसपटक चाहिँ मात्रै होइन कि यो वडा कप यो वर्षेनी नै यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर चाहिँ जनमानसबाट पनि एक प्रकारको यो हामीलाई चाहिँ एउटा हौसलाको स्वरूप उहाँहरूले पनि चाहिँ उहाँहरूको आवाजलाई हामीले हौसलाको रूपमा हामीले लिएका छौँ। यसरी नै निरन्तर रूपमा हामीहरू वडा नम्बर 6 का जनताप्रति उत्तरदायी हुँदै जनताको चाहना इच्छा अनुरूप नै हामी हरेक कुरामा अगाडि बढ्छौँ।
त्यो आफ्नो खल्तीको पैसाबाट गेम गर्न पर्थ्यो, खाजा खाने पैसा हुँदैन थियो, त्यो हालतमा चाहिँ गेम खेलिन्थ्यो नि त। त आज पनि हैसियत चाहिँ त्यति धेरै बढ्न सकेको छैन। हेर्नुहोस्, आज पनि खेलाडीहरू गरिबै छन्।
हाम्रो अहिले महानगरको अध्यक्षजी चाहिँ अब खेलप्रेमी भएको हुनाले चाहिँ हामीलाई एकदम सहजै भएको छ र अलि खेलहरू पनि सहज रूपले सम्पन्न भइरहेछन्। हाम्रो कार्य समितिका साथीहरू, अर्को साथीहरू, अग्रज दाजुहरू, भाइहरू सबैले एकदम मिलेर हामी एउटा सिङ्गो टिम भएर चाहिँ एकदम यो कार्यक्रम चाहिँ स्मुथ रूपले गइरहेछ। किनभने सङ्घीय सरकारले पनि अझै पनि यो खेलकुद भनेको चाहिँ राष्ट्रको लागि अझै सोच्नु भएको छैन कि उहाँले यस विषयमा चाहिँ गम्भीर रूपले उहाँहरूले पनि ध्यान दिएर राष्ट्रको लागि जुन युवाहरूलाई चाहिँ एउटा खेलकुदको लागि यथेष्ट बजेट राख्थ्यो भने भोलिको दिनमा युवाहरू स्वस्थ भयो भने सक्षम नागरिक तयार हुने हो भने यस विषयमा चाहिँ राज्यले र सङ्घीय सरकारले चाहिँ ध्यान दिनु पर्यो र यसको लागि यथेष्ट आर्थिक बजेटको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो पनि एउटा आह्वान र हाम्रो पनि जोरदार माग हो। यसमा चाहिँ
अहिले चाहिँ स्थानीय सरकारहरूले जुन यो जिल्ला स्तरीय होइन तपाईँको वडा स्तरीय गेमहरू गराएर चाहिँ त्यो गेमलाई गेम प्रेमीहरू जति पनि खेलाडीहरू चाहिँ खेलमा आबद्ध भएको खेल प्रेमीहरूलाई खेल खेल्न सक्ने र खेलमा पनि चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ सँगसँगै लिएर जाने वातावरण चाहिँ क्रिएट गर्नुभएको छ। कामपा वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाको टिम लगायत उहाँका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हामीलाई बोलेर अरू नेताहरू, अरू पार्टीका नेताहरू जस्तो होइन कि काम गरेर देखाउनुपर्छ कि बोलेर गर्ने होइन, गरेर देखाउनु पर्यो। आफ्नो जसमा देशको विकास, ठाउँको विकासको लागि त काम गर्नु पर्यो नि, फिल्डमा आउनु पर्यो नि, कुर्सीमा बसेर हुँदैन, बोलेर मात्र हुँदैन, काम गरेर देखाउनु पर्यो। यो चाहिँ बालेन र अहिले हाम्रो काठमाडौँ महानगरको मेयरजीले चाहिँ बालेनजीले गर्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ।
भनेपछि पार्टीभन्दा नि माथि भनेको जनताको लागि विकास गर्ने जो हुन्छ त्यो मान्छेलाई तपाईँले साथ दिइराख्नु भएको छ। भुवन लामा पनि विकासको परिवाचक हो, बालेन शाह वास्तविक वडा नम्बर 6 को भुवन लामा हो।
खेल जगतमा युवाहरूको प्रोत्साहनको पक्षमा आजको मितिमा नि सरकारले चाहिँ नि उचित ढङ्गले कार्यक्रम गरेका छैन, उचित ढङ्गले चाहिँ बजेट राख्न सकेका छैन। यो वर्ष अलिकति क्रिकेटलाई बढी चाहिँ नि फोकस गरेका छ सरकारले। हेर्नुहोस् बजेटमा होइन, मैले प्रत्यक्ष हेरिरहेको छु त्यो होइन, समग्र खेलकुदलाई समेट्न अझै पनि सकेका छैन।
अब यसपटक हाम्रो 12 करोड चाहिँ हामीले पूर्वाधारमा हामीले चाहिँ रकम विनियोजन गरेका छौँ भने बाँकी रहेको 5 करोड रुपियाँ चाहिँ हामीले विभिन्न यस्तै किसिमको सकारात्मक चाहिँ एउटा चाहिँ भनौँ न यो खेलहरू, रचनात्मक चाहिँ विभिन्न चाहिँ विषयवस्तुहरू र धर्म संस्कृतिहरूको निमित्त पनि हामीले सबै गरेर 5 करोड रुपियाँ यसपालि हामीले विनियोजन गरेका छौँ। यो 5 करोडले चाहिँ हामीले यसपालि धेरै विभिन्न विधाहरूमा चाहिँ तपाईँको उदाहरणको लागि हामीले चाहिँ एउटा महिलालाई कुनै पनि एउटा तालिम दिन्छौँ। तालिम दिइसके पछाडि उक्त चाहिँ महिलाहरूलाई तालिममा मात्रै सीमित नराखिकन एउटा उद्यमी पनि बन्नुपर्छ भन्ने खालका यसपालिको हाम्रो यी खालका चाहिँ एउटा सोचहरू पनि छन्।
सरकारले खेलकुदलाई बजेट चाहिँ हालेको छैन, तर यो त वडाको मतलब आय स्रोतबाट यो वडाव्यापी गेम भइरहेको छ। यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ वडालाई।
वडा अध्यक्षहरूको राम्रो छ काम भुवन लामाको?
यसै काम त राम्रै छ, त्यति नराम्रो छैन भन्नुहुन्छ। अब नराम्रोलाई नराम्रो भन्नुहोस्, राम्रोलाई राम्रो हुन्छ। अहिलेसम्मलाई त राम्रै भइरहेको छ, भुवनलाई राम्रै भन्नुपर्छ।
राम्रो भइरहेछ, भुवन ठिक छ। केन्द्र सरकारलाई के छ सल्लाह सुझाव, तपाईँ पनि खेल प्रेमी भएको हिसाबले?
केन्द्र सरकारलाई चाहिँ खेलकुदमा चाहिँ बजेट अलिकति पुगेन। खेलकुदलाई मतलब एउटा मात्रै गेमलाई दिएर भएन कि, यहाँ गेम त धेरै गेमहरू छ, त्यो गेमहरूलाई पनि सबै मिलाएर बजेट बाँड्नु सक्नुपर्छ, बजेट राख्नु सक्नु पऱ्यो पहिलेबाट, त्यसपछि बाँड्ने त हो नि।
अहिले काठमाडौँ महानगरपालिकाले जताततै खेलकुद, शिक्षा, स्वास्थ्य हरेक कुरामा फड्को मारेको केन्द्र सरकार के हेरेर बसेको भन्छ नि जनताले, कतिको हेरिराख्नु भएको छ नेतृत्वको काम? काठमाडौँ महानगरको बालेन शाह, सुन्ता डङ्गोलको जसरी चर्चा छ, उहाँहरूको काम कतिको हेरिराख्नु भएको छ?
उहाँहरूको काम धेरै एकदमै सहज रूपले अगाडि बढिरहेको छ। म पनि हौसला दिन्छु उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै र एकदमै अगाडि बढ्न राम्रो लागिरहेछ।
यो सरकारले अलि बजेट धेरै हाल्यो भने एकदम खेलाडीहरूको लागि अलि राहत हुन्थ्यो।
राहत हुन्थ्यो, हौसला प्रदान हुन्थ्यो। ओडाले यति ठुलो काम गर्न सक्ने रहेछ, टुसाल युवा क्लबले यत्रो ठुलो गर्न सक्ने रहेछ, केन्द्र सरकारले कहाँ हाले बजेट भन्छ नि जनताहरूले।
प्रदेशबाट हालेको भए एकदम राम्रो हुन्थ्यो। यो त वडाबाट हालेको, वडाबाट गरेको।
ओहो, ओडाबाट यति ठुलो कार्यक्रम भव्य।
हजुर हजुर,
कस्तो छ वडा अध्यक्षको काम अहिले भुवन लामाको?
एकदम राम्रो भइरहेछ, बौद्धको लागि एकदम राम्रो हो, एकदम राम्रो छ।
राम्रो छ, बहुत राम्रो छ। अहिले महानगरमा गेम भइरहेको छ, महानगरको नेतृत्व कस्तो लाग्छ? बालेन शाह र सुनिता डङ्गलको चर्चा छ नि अहिले
हजुर, एकदम राम्रो छ। बालेन र सुनिता डङ्गल पनि एकदम जस जनतालाई चित्त बुझ्ने काम भइरहेछ, त्यसको लागि जनताले चाहेको त्यही हो, जस भइरहेछ।
भइरहेछ,
युवाहरूले चाहने कामहरू जस गरिरहेछ, त्यही खुसी छ।
गुनासो छ नि
अब त्यसमा त के गर्ने हजुर हामीले, अब सरकारै उस्तो छ त, त्यसमा हाल्दै हाल्दैन त, हाल्दै हाल्दैन त, हाल्नै हाल्नु जानु पर्यो।
है, हाल्ने खालको सरकार जानु पर्यो। यत्रो कार्यक्रम ओडाले गर्न सक्ने रहेछ, क्लबले गर्न सक्ने रहेछ,
अब सरकारले गर्दैन के हाल्नु त,
पैसा कहाँ लाग्दो रहेछ सरकारमा भएको मान्छेहरूले?
पैसा त सरकारको पैसा त गोजीमा गोजीमै हो।
गोजीमा है।
अब यस्तोमा हाल्नुपर्नेमा हाल्दैन त।
हामीले पनि खेलकुद जगतमा चाहिँ केही गर्नुपर्छ, यस्तो खालको रिपोर्टिङ धेरैले गर्दैन दर्शकबिन। र खेलकुद जगतमा धेरै पछि परेको छ नेपाल सरकार, बजेट हाल्ने कुरादेखि लिएर विकासका कुरामा खेलकुदमा निकै पछाडि परेको भनेर हामीले कराई मात्रै रहेका छौँ, तर सुधार भने बिस्तारै कछुवाको गतिमा आइरहेको छ। र त्यही कुरालाई यतिखेर मध्यनजर गर्दै हामी आज खेलकुद रिपोर्टिङ गरिरहेका छौँ। र यो दक्षिण ढोका उत्थान युवा क्लबले यतिखेर वडा अध्यक्ष कप 2081 को विजेता हुनुभएको छ। हामी विजेताहरूसँग कुराकानी गर्दैछौँ। यतिखेर क्याप्टेन साहबको हुनुहुन्छ। क्याप्टेन साहब, ल धेरै धेरै बधाई छ।
हजुर धन्यवाद।
कस्तो रह्यो अब खेलमा? जित हार पक्कै हुन्छ, हजुरले जित्नु भएको छ। यो म्यानेजमेन्ट जुन तरिकाले भएको छ, केन्द्र सरकारलाई चुनौती दिने खालको म्यानेजमेन्ट भएको छ भनिरहेको छ, कस्तो लाग्यो?
छैन छैन छैन, केन्द्र सरकार चुनौती छैन।
छैन।
फिफाको विरुद्ध नियम खेला छ यहाँ, फिफा विरुद्ध खेला छ हो।
अब नेपाल सरकारले होइन
नेपाल सरकारमा फुटबलको कुनै नियम लाग्दै लाग्दैन, लाग्दैन।
राख्दैन। खेलकुद जगतमा जसरी बजेटकै कुरा हुन्छ अथवा खेलकुद मन्त्री कोही बन्नै चाहन्न, खेलकुद क्षेत्रमा निकै बजेट कम दिन्छ नेपाल सरकारले। तपाईँहरू खेलकुद प्रेमी हुनुहुन्छ, खेल खेल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सरकारवाला निकायलाई, सम्बन्धित निकायलाई?
होइन, यो राष्ट्रको लागि खेल हो, खेलले नै धेरै चिनाउँछ होइन। हाम्रो पनि देशको धेरै माथि माथि जाओस् फुटबलहरू होइन, यस्तै खेलकुद विकासको लागि अलि धेरै पहल गर्नु पर्यो भन्छु।
पहल गर्नु पर्यो। आयोजक टिमलाई के भन्नुहुन्छ? टुसाल युवा क्लब, त्यसै गरी वडा नम्बर 6 काठमाडौँ महानगरपालिका।
हामी चाहिँ अब दक्षिण ढोका उत्थान युवा क्लब हाम्रो चाहिँ हामी गोकर्णेश्वर 7बाट छौँ होइन। हामीलाई न कुनै वडाले कुनै सहयोग गरेको छ, न नगरपालिकाले कुनै सहयोग गरेको छ, केही पनि सहयोग गरेको छैन। बिना हामी सबै हाम्रो आफ्नो पर्सनल पैसा उठाएर, सबैको पकेटबाट पैसा उठाएर हामीले यो
गोकर्णेश्वर नगरपालिकाले केही गरेन
हजुर हामीले महानगरको आज जितेर देखाइदिउँ। हामीले महानगर यो बौद्ध त महानगरमा पर्छ नि त, हामी गोकर्णेश्वरमा पर्छौँ। हेर्नुहोस् नगरपालिका छुट्टै यो महानगरपालिका, तर हामीले 6 7ले देखाइदिउँ केही। अब केही वडाले नगरपालिकाले हामीलाई केही सहयोग गर्नु पर्यो। हाम्रो दक्षिण ढोका उत्थान युवा क्लबलाई केही
यस्तै गेमहरू धेरै धेरै हाम्रो।
भनेपछि महानगरपालिकासँग सिक्न पर्यो गोकर्णेश्वर नगरपालिकाले पनि।
सिक्नु पर्यो, वडा नम्बर 7बाट सिक्नु पर्यो, बुझ्नुभयो नि?
हजुर
यति नै होला यो केही मात्र।
वडा नम्बर 6बाट सिक्नु पर्यो।
हजुर हजुर हजुर
केही साथ सहयोग छैन भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर।
अन्तिममा छौँ हामी।
हाम्रो अन्तिममा अस्कर भएर अन्तिम शब्द जाओस्।
अन्तिममा होइन हो, हाम्रो युवराज ढकाल उहाँ चर्च बोइजका खेलाडी पनि हुनुहुन्छ, उहाँसँग नै हल्का दिउँ।
राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ उहाँ।
तर पनि उहाँ पनि अझै पनि जीविका चलाउनलाई अलिकति गाह्रो नै छ उहाँ माथिल्लो लेभलमा।
गाह्रो छ, राष्ट्रिय टिमका खेलाडीहरू सबै अस्ट्रेलियातिर कुदिराख्नु भएको छ, हो कि होइन?
हजुर हजुर।
के छ, के गर्नु पर्यो नेपाल सरकारले? ठ्याक्कै भन्नु।
नेपाल सरकारले अब खेलमा अलिकति अगाडि बढाउनु पर्यो, अलि गर्नु पर्यो, बजेटहरू झार्नु पर्यो होइन, खेलाडी माहौल बनाउनु पर्यो।
खेलाडीको लागि बाँच्ने एउटा उयो पनि बनाइदिनु माहौल बनाउनु पर्यो।
माहौल बनाउनु पर्यो। खेलाडी दिनरात पसिना असिना गरेर होइन खेलकुदमा गरिराख्नु भएको छ, तर सम्बन्धित निकायले क्लबले कुनै पनि खालको तपाईँहरूलाई जुन दिनुपर्ने हो सेवा सुविधा, स्यालेरी केही दिएको छैन, कमी कमजोरी छ।
हजुर, दिएको छैन केही पनि, कमी कमजोरी छ,
त्यो आजको यो खेल जिते पनि धेरै कुराहरू पछाडि छौँ हामी।
धेरै पछाडि छौँ।
गुनासो छ
खेल जित्नुको महत्त्व छुट्टै छ, मनमा खुसी छुट्टै छ, तर खेलाडीभित्रको पीडा एक खालको तपाईँहरूले पोखिराख्नु भएको छ
होइन, आफ्नो मनबाट हामी। हजुर
पुगिरहनु भएको छ एकदम।
है। ल हुन्छ, बधाई छ फेरि।
हाम्रो हस्, धन्यवाद तपाईँहरूलाई पनि।
ल thank you so much, thank you so much.
अब यो कुरा चाहिँ हाम्रो होइन धेरै माथिसम्म पुर्याइदिनु होला होइन, खेलकुद मन्त्रीदेखि होइन खेलकुद सबैलाई।
खेलकुद सबैलाई
हाम्रो नेपालको फुटबल पनि धेरै विकास होस् होइन, हामी जस्तो पीडामा नहोस् होइन, अझै धेरै माथि विकास होस्।
यस तलब चाहे
हुन्छ, पक्कै पनि दक्षिण ढोका उत्थान युवा क्लबले यतिखेर यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र बौद्ध यो टुसाल युवा क्लबले गरेको सञ्चालन गरेको यो वडा स्तरीय वडा अध्यक्ष कप 2081 को कप हासिल गरिसकेपछि उपविजेता टिमलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूको खेलाडीहरूलाई जुन खालको सेवा सुविधा हुनुपर्ने हो क्लब स्तरीयबाट, स्थानीय स्तरबाट र केन्द्र सरकारबाट, त्यो नभएको भन्ने गुनासो प्राप्त भएको छ।
पक्कै।
सरकारवाला निकायको ध्यान जाओस् र खेलकुद क्षेत्रमा फुटबल मात्र नभएर, क्रिकेट मात्र नभएर जति पनि इन्डोर आउटडोर गेमहरू छ त्यसमा लगानी गरोस् भनेर भन्न चाहन्छु। जुन पनि देशको त्यो देश कतिको बलियो छ भनेर हेर्नको लागि त्यो क्षेत्रको, त्यो देशको खेलकुद र संस्कृतिलाई मध्यनजर गर्दै हेरिन्छ र नेपालको खेलकुद जगत भने कछुवा गतिभन्दा पनि स्लो गतिमा अगाडि बढिरहेको छ भनेर शुभचिन्तक दर्शक र जो आबद्ध हुनुहुन्छ खेलकुद प्रेमी र खेलाडीहरूले पनि बताइराख्नु भएको छ।
खेल जगतमा युवाहरूको प्रोत्साहनको पक्षमा आजको मितिमा नि सरकारले चाहिँ नि उचित ढङ्गले कार्यक्रम गरेका छैन, उचित ढङ्गले चाहिँ बजेट राख्न सकेका छैन। यो वर्ष अलिकति क्रिकेटलाई बढी चाहिँ नि फोकस गरेका छ सरकारले।
हजुर।
हेर्नुहोस् बजेटमा होइन, मैले प्रत्यक्ष हेरिरहेको छु त्यो होइन, समग्र खेलकुदलाई समेट्न अझै पनि सकेका छैन।
अब स्थानीय सरकार वडा नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 6 टुसाल युवा क्लबले यत्रो ठुलो कार्यक्रम आयोजना गर्न सक्ने रहेछ। केन्द्र सरकारलाई यहाँ उहाँहरूले खालको पिन्च दिनुभएको छ नि माननीयज्यू।
त होइन, म वडा नम्बर 6 का साथी वडा अध्यक्ष लगायतको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, आयोजक टिम, जसले युवाहरूको लागि एउटा ठुलो प्रोत्साहन र जागरण उत्पन्न गर्ने गरी यो खेलको आयोजना गरिदिनु भएको छ। यसले आगामी दिनमा एउटा यति ठुलो हौसला चाहिँ नि युवा जगतमा फैलिएको मैले चाहिँ महसुस गरेको छु। आगामी दिनमा यसै क्षेत्रबाट यही टिम मध्येबाट एउटा अन्तर्राष्ट्रिय जगतसम्ममा जान सक्ने गरी खेलाडी तयार गर्ने हिसाबले अब हामी लाग्नुपर्छ भन्ने कुरा मेरो चाहिँ पक्षमा छ। त्यो आफ्नो खल्टीको पैसाबाट गेम गर्न पर्थ्यो, खाजा खाने पैसा हुँदैन थियो, त्यो हालतमा चाहिँ गेम खेलिन्थ्यो नि त। त आज पनि हैसियत चाहिँ त्यति धेरै बढ्न सकेको छैन। हेर्नुहोस्, आज पनि खेलाडीहरू गरिबै छन्। अब घरको रोजीरोटीको सबै जिम्मा लिएको खेलाडीले निर्धक्क भएर खेल्न पाउने वातावरण आजै पनि छैन। छिमेकी मुलुक कहाँ कहाँ पुग्यो खेलमा हेर्नुहोस् है। त हामी चाहिँ आज पनि गरिबीको एउटा चाहिँ नि हदसम्मको गरिबीमा चाहिँ केही गेमहरू भइरहेछ हामी हेर्नुहोस् है। फेरि पनि म भन्छु, कति खेलाडीले त्यो घरको दायित्व सम्झी सम्झी खेल्नुपर्छ, डाइट खाने पैसा छैन, तापनि आज जुन जुन जे जति हिसाबले हामीले यो कार्यक्रम गऱ्यौँ यो क्षेत्रभित्रमा यो वडामा, यसले एउटा जागरण चाहिँ लिएर आएको छ युवा जगतमा। यसलाई रेगुलर गरेर चाहिँ लानेको पक्षमा म छु।
अब सँगसँगै अब हामी वडा नम्बर 6 चाहिँ अब फुटसल भन्दा पनि फुटबल एकाडेमी चाहिँ हामी स्थापना गर्नुपर्छ। गर्नुको निमित्त मेयर साहबसँग पनि हामी चाहिँ एक चरण उहाँसँग मेरो कुराकानी पनि भइसकेको छ। अब हामीले चाहिँ विद्यालयलाई मात्रै स्पोर्ट्स हब सँगसँगै अब यो विभिन्न खुल्ला स्थानमा स्पोर्ट्स हब ताकि विद्यार्थीहरूले र त्यहाँका चाहिँ भएका युवा साथीहरू जो चाहिँ भेटरान साथीहरू 40 कटेका साथीहरूलाई पनि लक्षित गरेर चाहिँ एउटा चाहिँ हामीले यो स्पोर्ट्स हब चाहिँ विभिन्न खेलकुद मैदान मार्फत चाहिँ हामीले बनाउनुपर्छ र उक्त मार्फत पनि एउटा आफ्नो महानगरपालिकालाई चाहिँ अब सांस्कृतिक सहर समृद्ध महानगर सँगसँगै यी कुराहरूको कारणले पनि चाहिँ भोलि हामी चाहिँ एउटा समृद्ध महानगरसम्म हुनुको लागि चाहिँ टेवा चाहिँ पुग्छ यो खेलकुदको माध्यमले पनि। अब यसपटक हाम्रो 12 करोड चाहिँ हामीले पूर्वाधारमा हामीले चाहिँ रकम विनियोजन गरेका छौँ भने बाँकी रहेको 5 करोड रुपियाँ चाहिँ हामीले विभिन्न यस्तै किसिमको सकारात्मक चाहिँ एउटा चाहिँ भनौँ न यो खेलहरू, रचनात्मक चाहिँ विभिन्न चाहिँ विषयवस्तुहरू र धर्म संस्कृतिहरूको निमित्त पनि हामीले सबै गरेर 5 करोड रुपियाँ यसपालि हामीले विनियोजन गरेका छौँ। यो 5 करोडले चाहिँ हामीले यसपालि धेरै विभिन्न विधाहरूमा चाहिँ तपाईँको उदाहरणको लागि हामीले चाहिँ एउटा महिलालाई कुनै पनि एउटा तालिम दिन्छौँ। तालिम दिइसके पछाडि उक्त चाहिँ महिलाहरूलाई तालिममा मात्रै सीमित नराखिकन एउटा उद्यमी पनि बन्नुपर्छ भन्ने खालका यसपालिको हाम्रो यी खालका चाहिँ एउटा सोचहरू पनि छन्। धन्यवाद।
अन्तिममा छौँ, मेयर साहबले पनि खुसी हुनुहुन्छ, उपमेयरज्यू पनि खुसी हुनुहुन्छ, सबै काठमाडौँ महानगरको नेतृत्वदेखि र मान्यज्यू पनि खुसी हुनुभएको छ तपाईँको यो जुन कार्य गरिराख्नु भएको छ।
खुसी हुनुभएको छ। हो एकदम।
अन्तिममा छौँ, धन्यवादको पात्र को को हुनुहुन्छ सबैलाई सम्झिनुहोस्।
अझ विशेष गरेर म के भन्नु, टुसाल युवा क्लबका साथीहरूलाई के भन्नु चाहन्छु भने उहाँहरूलाई हामीले धन्यवाद दिएर पनि तपाईँको अझ चाहिँ कतै अपुग भएको हो कि हाम्रो धन्यवाद होइन।
हो।
उहाँले यति धेरै चाहिँ मेहनत गर्नुभएको छ, यति धेरै परिश्रम गर्नुभएको छ। डे वानदेखिको उद्घाटन समारोहमा पनि यहाँहरूले कति राम्रो दृश्यहरू त तपाईँको चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि राखेका थियौँ र आज पनि एउटा चाहिँ फाइनल खेलमा पनि हामीले विभिन्न चाहिँ सङ्गीतमय कार्यक्रम पनि थिए, नाचगानका कार्यक्रमहरू पनि थिए र चाहिँ खेलाडीहरूको पनि यसपटक चाहिँ हामीले फुटबल आयोजना गर्दै गर्दा अब यसपटक चाहिँ मात्रै होइन कि यो वडा कप यो वर्षेनी नै यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर चाहिँ जनमानसबाट पनि एक प्रकारको यो हामीलाई चाहिँ एउटा हौसलाको स्वरूप उहाँहरूले पनि चाहिँ उहाँहरूको आवाजलाई हामीले हौसलाको रूपमा हामीले लिएका छौँ। यसरी नै निरन्तर रूपमा हामीहरू वडा नम्बर 6 का जनताप्रति उत्तरदायी हुँदै जनताको चाहना इच्छा अनुरूप नै हामी हरेक कुरामा अगाडि बढ्छौँ।
एकदमै 6 नम्बर वडाले चाहिँ खेलकुदलाई एकदमै एग्रेसिभ रूपले चाहिँ अगाडि बढाएर लिएर जानुभएको छ। उहाँहरूको पहलमा चाहिँ एउटा ताइक्वान्डो मल्टी हल बन्दैछ, जुन चाहिँ लोकेटेड एट लाखेपोखरी। त्यहाँ चाहिँ 1.5 करोड चान्चुनको लगानीमा एउटा मल्टिपल हल चाहिँ कामपा वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाका टिम र उहाँहरूको सहयोगार्थमा एउटा हल बन्दैछ। त्यो चाहिँ खेलाडीहरूको लागि एकदमै राम्रो माहौल बन्न जान्छ।
अब खेलाडीहरूलाई उत्साह उमङ्ग दिनको लागि होइन, केन्द्र सरकारले गर्न नसके पनि स्थानीय सरकारको यो क्लब लेभलले वडाहरूले गरिराख्दाखेरि केन्द्र सरकारलाई त के छ म्यासेज, सन्देश, सल्लाह सुझाव? किनभने तपाईँ पनि खेलकुद प्रेमी हुनुहुन्छ, खेलकुदलाई माया गर्नुहुन्छ। अहिले जुन तरिकाले खेलकुद मन्त्रालयमा चाहिँ बजेटै नपार्ने, अलिकता बजेट पारे पनि त्यो पुग्दै नपुग्ने, खेलकुद मन्त्री कोही पनि बन्नै नचाहने जस्तो खालको सिर्जना आएको छ देशमा।
त्यो चाहिँ विगत लामो समयदेखि नै त्यो अवस्था चाहिँ रहेको अवस्था नेपालमा। अहिले चाहिँ स्थानीय सरकारहरूले जुन यो जिल्ला स्तरीय होइन तपाईँको वडा स्तरीय गेमहरू गराएर चाहिँ त्यो गेमलाई गेम प्रेमीहरू जति पनि खेलाडीहरू चाहिँ खेलमा आबद्ध भएको खेल प्रेमीहरूलाई खेल खेल्न सक्ने र खेलमा पनि चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ सँगसँगै लिएर जाने वातावरण चाहिँ क्रिएट गर्नुभएको छ। कामपा वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाको टिम लगायत उहाँका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र केन्द्र सरकारलाई चाहिँ के भन्न चाहन्छु भने भोलिको दिनमा खेलाडीको श्रेय मात्रै लिने चाहिँ होइन, इन्टरनेसनल पदक ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई धन्यवाद मात्रै दिएर चाहिँ त्यतिले मात्रै इनफ नहोला। भोलिको दिनमा खेलाडीलाई खेल्न सक्ने वातावरण र खेलाडीलाई चाहिँ हामीले संरक्षण गर्न सक्ने वातावरणको बजेट पनि चाहिँ उहाँहरूले विभाजन र निश्चित गराइदिनु हुन चाहिँ अनुरोध गर्दछु। एकदमै महानगरपालिकाले पनि चाहिँ एकदमै राम्रो काम गर्दै गइरहेको छ होइन, किनभने यो संरचना र यो बाटो ढललाई मात्रै चाहिँ व्यवस्थित गरेर मात्रै चाहिँ हाम्रो समृद्धि र विकास हुने होइन, त्यो पनि राम्रो काम हो। तर यहाँ त विभिन्न सङ्घ संस्थासँग विभिन्न कुराहरू जोडेको छ। जस्तै खेलाडीको कुराहरू गर्नु पर्दाखेरि खेलाडीहरूलाई पनि चाहिँ होइन एउटा इन्टरनेसनल लेभलमा लगेर इन्ट्रोड्युस गर्दाखेरि उहाँहरूलाई पनि चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ भन्ने खालको म्यासेज पनि म दिन चाहन्छु।
हामीले पनि खेलकुद जगतमा चाहिँ केही गर्नुपर्छ, यस्तो खालको रिपोर्टिङ धेरैले गर्दैन दर्शकबिन। र खेलकुद जगतमा धेरै पछि परेको छ नेपाल सरकार, बजेट हाल्ने कुरादेखि लिएर विकासका कुरामा खेलकुदमा निकै पछाडि परेको भनेर हामीले कराई मात्रै रहेका छौँ, तर सुधार भने बिस्तारै कछुवाको गतिमा आइरहेको छ। र त्यही कुरालाई यतिखेर मध्यनजर गर्दै हामी आज खेलकुद रिपोर्टिङ गरिरहेका छौँ र यो वडा अध्यक्ष कप 2081 को यो फाइनल समारोह तपाईँलाई देखाइरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्, नमस्ते।